दर्शकबिन, पोखराबाट झन मनै रुवाउने खबर आएको छ। यति एयरलाइन्सको दुर्घटनाग्रस्त विमानबाट 40 जना शव निकालिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, आइतबार पोखरा दुर्घटनामा यति एयरलाइन्सको विमानमा 15 जना विदेशी यात्रु रहेको समेत खुलासा भएको छ। 15 जना मध्ये 5 जना भारतीय नागरिक रहेका छन्, 4 जना रसियन, कोरियाका 2 जना, फ्रान्स, अस्ट्रेलिया, अर्जेन्टिना र आयरल्यान्डका एक एक जना यात्रु सवार रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, उक्त विमानमा जम्मा 68 जना यात्रु र 4 जना चालक दलका सदस्यहरू समेत रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, हालसम्म नै यति बेला विमानबाट 40 जनाको शव निकालिएको खबर प्राप्त भएको छ। कास्कीको पोखरामा आइतबार बिहान भएको यति एयरलाइन्सको जहाज दुर्घटनाका सम्बन्धमा विस्तृत विवरण जानकारी लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले विमानस्थलको कन्ट्रोल रुममा पुगेर दुर्घटनाबारे जानकारी लिएका हुन्। जहाज दुर्घटनामा परेकाहरूको उद्धार गर्न निर्देशन प्रधानमन्त्री प्रचण्डले दिइसकेका छन्। दुर्घटना पाएको खबर पाए लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको मन्त्रीपरिषद बैठक अब बस्दैछ भने आज बिहान दुर्घटनामा परेको यति एयरलाइन्सको विमान चालक दलका 72 यात्रु सवार रहेका थिए। हालसम्म दुर्घटनामा परेर 40 जनाको मृत्यु भइसकेको छ। बाँकी यात्रुहरूको खोजी जारी रहेको कास्की प्रशासनले जानकारी दिएको छ। पोखरामा भएको यति एयरको विमान दुर्घटनामा 40वटा शव निकालिएको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ताले समेत बताएका छन्। दर्शक महानुभावहरू, उनका अनुसार उक्त विमानमा चालक दलका 4 सदस्यसहित 68 जना यात्रु सवार रहेका थिए। विमानमा सवार यात्रुमध्ये 53 जना नेपाली र 5 जना भारतीय रहेको समेत जानकारी प्राप्त भएको छ। यसबाहेक विमानमा रुसका 4, कोरियाका 2, आयरल्यान्डका, अस्ट्रेलिया, अर्जेन्टिना र फ्रान्सका एक एक यात्रु समेत सवार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, विमान दुर्घटनाले यति बेला सबैलाई स्तब्ध बनाएको छ। दर्शक महानुभावहरू, संसारमै सबैभन्दा सुरक्षित मानिएको हवाई यातायात नेपालमा भने दिनौँ जोखिम र असुरक्षित बन्दै गइरहेको छ। यसमा कसको खेलचारी होला? दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियोलाई एउटा सेयर गरिदिँदै सबै सामु एउटा कमेन्ट गरी भन्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, धेरैले भन्ने गरेका छन् नेपाल भौगोलिक रूपमा अप्ठ्यारो छ, तर वास्तविक त्यो मात्र नहुन सक्छ। त्यसैले नेपालमा चल्ने हवाई जहाज कम्पनीको गुणस्तरीयमा व्यापक चेक जाँच गर्न आवश्यक रहेको छ। आज पोखरामा भएको हवाई जहाज दुर्घटनामा ज्यान गुमाउनुहरूप्रति हाम्रो टिमबाट हार्दिक श्रद्धा सुमन छ। दर्शक महानुभावहरू, यो निकै दुःखद खबर रहेको छ। दर्शकबिन, यसैबीच पोखरा विमान दुर्घटनामा बढी टर्निङ लिन खोज्दा दुर्घटना भएको केही क्लु भेटिएको बताइएको छ। चालक दलका सदस्य र 68 जना यात्रु बोकेर काठमाडौँबाट पोखराका लागि उडेको यति एयर्सको जहाज पोखरा विमानस्थल नजिकै टर्निङ लिन खोज्दा दुर्घटनाग्रस्त भएको अनुमान लगाइएको छ। बिहान 10:33 जाँदा काठमाडौँबाट पोखराका लागि उडेको विमान अवतरण हुनै लाग्दा सेती खोजमा खसेर दुर्घटना भएको खबर प्राप्त भएको छ। पोखराको मौसम पनि सामान्य र त्यहाँको भौगोलिक अवस्था पनि सामान्य नै रहेको कारण विमान के कारणले दुर्घटनामा पर्यो भन्ने चासोको विषय बनेको छ। दुर्घटनाको विषयमा छानबिन हुन बाँकी रहेको छ, तर यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार विमान चालकले बढी टर्निङ लिन खोज्दा दुर्घटना भएको हुन सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, तर यति एयरलाइन्सका प्रवक्ता सुदर्शनले बताए अनुसार के हुन सक्छ अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, उनले भने सामान्य मौसम र पोखराको भूगोलमा विमान दुर्घटना हुन साह्रै दुःखद हो। दुर्घटनाको विस्तृत अध्ययन त पछि हुँदै गर्ला, तर पश्चिमबाट ल्यान्ड गर्दा टर्निङ लिन समस्या छ भन्ने सुनेका थियौँ। विमान चालकले टर्निङ बढी लिन खोज्दा दुर्घटनामा पर्यो कि भन्ने अनुमान लागेको उनले बताएका छन्। यसैबीच उनले बताएको अनुसार यो जहाज नयाँ टेक्नोलोजी युक्त जहाज हो, जसमा एउटा इन्जिनले काम गर्न छाडे पनि अर्को इन्जिनको सहायताले जहाजलाई अवतरण गर्न सकिने अवस्था हुन्छ भने अहिले भएको दुर्घटना चालकले पश्चिम दिशाबाट ल्यान्ड गर्न खोज्दा भएको उनले बताएका छन्। सामान्यतया यो विमानस्थलमा पूर्वबाट नै विमान ल्यान्ड गरिँदै आइएको थियो। काठमाडौँबाट जाँदा पूर्व दिशा नै सजिलो पर्ने भएका कारण पूर्व दिशाबाट ल्यान्ड गर्ने गरिएको उनको भनाइरहेको छ। तर यो विमानमा पश्चिम दिशाबाट पनि ल्यान्ड गर्न मिल्छ। पाइलटले पश्चिम दिशाबाट ल्यान्ड गर्न खोज्दा बढी टर्निङ लिँदा जहाज दुर्घटनामा भएको आशंका गरिएको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता पोखरा विमान दुर्घटना अपडेटमा मेडिकल टिम पनि सोही स्थानमा पुगेको जानकारी प्राप्त भएको छ। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा भएको छ। काठमाडौँबाट बिहान 10:33 बजे पोखराका लागि उडेको यति एयरलाइन्सको ATR 72 विमान दुर्घटना परेको हो। उक्त दुर्घटना स्थलमा मेडिकल टिम पुगेको छ। हालसम्म 4 जना चालक दलका सदस्य र 68 यात्रु बोकेको उक्त विमानमा दुर्घटना मध्ये 16 जनाको शव निकालिएको बताए तापनि यति बेलासम्म 40 जनाको शव निकालिएको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार विमानमा 2 पाइलट, 2 जना एयर होस्टेज र 68 जना सवार यात्रु रहेका थिए। उनका अनुसार वातावरण अवतरण गर्ने क्रममा पुरानो र नयाँ विमानस्थलको बीचमा 9NNAC ATR 72 विमान सेती नदी किनारामा दुर्घटना भएको बताइएको छ। साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुईवटा हेलिकप्टर स्ट्यान्ड बाई राखिएका छन् भने वीरेन्द्र अस्पताल छाउनीमा मेडिकल टिम स्ट्यान्ड बाईमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता यति एयरलाइन्सको विमान पोखरा महानगरपालिकाका 17 घारीपाटनी स्थित सेतीको खोसमा दुर्घटना भएको छ। NNC ATR विमान दुर्घटनास्थलबाट 36 जनाको शव निकालिएको छ। यति बेलासम्म हालसम्म तर 40 जनाको निकालिएको उता बताइएको छ भने दुर्घटनास्थलबाट निकालेको शव पोखरा स्थित गण्डकी अस्पतालमा राखिएको कास्कीका एसपी अजय केसीले जानकारी दिएका छन्। आइतबार बिहान 10:33 काठमाडौँ विमानस्थलबाट पोखरातर्फ उडेको थियो। विमानमा 2 बच्चा, 10 जना विदेशी सहित 68 सवार यात्रु रहेका थिए। क्याप्टन कमल केसी सहित चालक दलका 4 सदस्य सवार रहेको यति एयरलाइन्सले जानकारी दिएको छ। उद्धार कार्य जारी रहेको र काठमाडौँमा एयर एम्बुलेन्स र अस्पतालसँग समन्वय गरिएको गण्डकी प्रदेशका आइजी रामदत्त जोशीले जानकारी दिएका छन्। जोशीले भने घाइतेहरूको उपचारका लागि काठमाडौँमा एयर एम्बुलेन्स र अस्पतालसँग समन्वय गरेका छौँ। उद्धारमा नेपाली प्रहरी र नेपाली सेना सशस्त्र प्रहरी बल पनि खटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार विमानमा समस्या देखिएको बारे पाइलटहरूले पोखरा टावरलाई केही पनि नभनेको खबर प्राप्त भएको छ। पोखराको नयाँ गाउँमा आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको ATR विमानका पाइलटहरूले विमानमा समस्या देखिएको बारे कुनै पनि जानकारी नगराएको खुलेको छ। उक्त विमानमा क्याप्टेन कमल केसी र अन्जु खतिवड़ाले उडाइरहेको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार उक्त विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमै सर्ट फाइनलको क्रम ल्यान्डिङ गर्ने तयारीमा रहेको बेला विमान दुर्घटनामा परेको बताइएको छ। पाइलटहरूले पोखरा टावरलाई विमानमा कुनै पनि समस्या देखिएको बारे केही पनि भनेका थिएनन्। उनीहरू ल्यान्डिङकै तयारीमा रहेका थिए। उक्त दुर्घटना बारेको ब्रिफिङमा महाप्रबन्धक ठाकुरले भने सबको प्रकृति हेरेर सबको पोस्टमार्टम काठमाडौँमा गर्ने कि पोखरामा गर्ने भन्ने निर्णय लिने उनले बताएका छन्। पोखरा टावरको भनाइ अनुसार मौसम बिहानैदेखि नै राम्रो नै रहेको र मौसमलाई दोष दिने अवस्था नरहेको उनको भनाइ रहेको छ। दर्शक महानुभाव, आइतबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै नयाँ गाउँको खोसमा विमान दुर्घटना भएको थियो। विमानमा 68 यात्रु सहित 4 जना चालक दलका सदस्यहरू सहित 72 जना रहेको बताइएको छ। विमान 10:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको थियो भने दर्शक महानुभावहरू, अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीचमा रहेको नयाँ स्थित सेती खोजमा दुर्घटना परेको जानकारी प्राप्त भएको छ। विमानमा पर्ने यति उक्त विमान पोखराका अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक अवतरण गर्ने विमान रहेको थियो। उक्त विमानलाई यति एयरलाइन्सका वरिष्ठ क्याप्टेन कमल केसीले उडाएका थिए। क्याप्टेन केसी अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो डेमो उडान समेत गरेका थिए। दर्शक महानुभाव।